नमस्ते, कम्प्लिट सोलुसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 1 समूह अन्तर्गत तीनवटा समूह सम्मिलित समस्याहरूको समाधान गर्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, तीनवटा समूह सम्मिलित समस्याको समाधान गर्नुभन्दा पहिले तीनवटा समूह सम्मिलित भेन चित्र बनाउन सिक्नुपर्छ र तीनवटा समूह सम्मिलित भेन चित्रमा त्यो भेन चित्रभित्र रहेका विभिन्न खण्डहरूको नामाङ्कन गर्न सिक्नुपर्ने हुन्छ। त्यसैले विद्यार्थी भाइबहिनीहरू, म तपाईहरूलाई यो तीनवटा समूह सम्मिलित भेन चित्रका विभिन्न खण्डहरूको नामाङ्कन कसरी गर्नुपर्छ भन्ने कुरा सम्झाउन गइरहेको छु। हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, यो एउटा तीनवटा समूह सम्मिलित भेन चित्र देखाइएको छ यहाँ। अब यस भेन चित्रमा यो सबैभन्दा बाहिरको सेटलाई युनिभर्सल सेट अथवा सर्वव्यापक समूह युले जनाइएको छ र यसमा भएका सदस्यहरूको सङ्ख्यालाई एन अफ युले जनाउनु पर्छ। नम्बर 1 कुरा ध्यान दिनु पर्यो। त्यस्तै गरेर मैले अर्को यो बी भन्ने समूहको सबैभन्दा बाहिरको घेरामा बाण चिन्ह लगाएँ। यो सबैभन्दा बाहिरको घेरामा बाण चिन्ह लगाउँदा यसले बीमा भएको सदस्यको सङ्ख्यालाई जनाउँछ, अर्थात् त्यसलाई एन अफ बीले लेख्नुपर्छ। ए को घेरामा बाण चिन्ह लगाइयो भने यसले एन अफ एलाई जनाउनेछ, अर्थात् एमा भएको सदस्यको सङ्ख्यालाई जनाउनेछ। त्यस्तै गरेर सी को सबैभन्दा बाहिरको घेरामा हामीले बाण चिन्ह लगायौँ भने यसले एन अफ सीलाई जनाउनेछ, भन्नाले सीमा परेको सदस्यको सङ्ख्यालाई जनाउनेछ। अब विद्यार्थी भाइ बहिनीहरू, यो समूहको भित्रपट्टि जाउँ। युनिभर्सल सेटको बाहिरको घेरा भनेको एन अफ you हो, अर्थात् युमा परेका जम्मा सदस्यको सङ्ख्या हो भने त्यसको भित्रपट्टि परेको यो निलो भाग भनेको ए, बी र सी बाहेकका सदस्यहरूको सङ्ख्या हो। यसलाई हामीले N of A union B union C बारले जनाउँछौँ र विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनु पर्यो, त्यो भाग भनेको ए, बी र सी को युनियनभन्दा बाहिरको भाग हो। त्यस्तै गरेर अब ए को भित्रपट्टि जाउँ, यु को भित्रपट्टि गइसक्यो हामी। यसलाई हामी ए को भित्रपट्टि जाँदाखेरि यो भाग भनेको एन not of ए हो, अर्थात् एमा मात्र पर्ने सदस्यको सङ्ख्या हो यो भनेको। त्यस्तै गरेर बी को मात्र भित्र जाने हो भने यो भाग भनेको एन not of be हो, अर्थात् बीमा मात्र परेको भाग हो। त्यस्तै गरेर सी को भित्रपट्टि जाने हो भने यो भाग भनेको एन not of C हो, अर्थात् सीमा मात्र परेको भाग हो। त्यसैले एन not of C अर्थात् एन ओन्ली सी, सीमा मात्र पर्नेको सदस्यहरूको सङ्ख्या हो त्यो भनेको। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर यसमा यो खण्ड भनेको यहाँदेखि यस्तो खण्ड भनेको ए र बी को साझा खण्ड हो। त्यसैले यसलाई म कसरी जनाउँछु भन्दाखेरि यसको घेरामा यदि हामीले बाण चिन्ह लगायौँ भने यो बाण चिन्ह यी दुईटाको घेरामा लगायो भने टोटल दुईवटाको साझा भन्ने हुन्छ। यसलाई हामी एन अफ ए इन्टरसेक्सन बीले जनाउला। यो दुईटाको यो साझा मात्र, तेस्रोको कुराकानी गरेको छैन मैले यहाँनिर, दुईवटाको साझा। त्यस्तै गरेर यो दुईटाको साझा हेर्नुहोस् त, यो भाग भनेको बीको खण्ड, यो माथिपट्टिको भाग भनेको सीको खण्ड। त्यसैले यो भाग भनेको यसको पनि म घेरामा चाहिँ चिन्ह लगाउँछु। यो घेरामा चिन्ह लगाउनु भनेको बी र सी को साझा भाग, अर्थात् यसलाई मैले यसको घेरामा यसरी बाण चिन्ह लगायो भने N of B intersection C हुन्छ। यो भाग भनेको बी इन्टरसेक्सन सी हो। अब चाहियो हामीलाई, मैले ए र बी को साझा हेरिहाले, ए इन्टरसेक्सन बी भनेको यो भाग, बी र सी को साझा भनेको बी इन्टरसेक्सन सी र ए र सी को साझा पनि हेरौँ, एन अफ ए इन्टरसेक्सन सीलाई मैले यसको किनारामा चाहिँ यो बाण चिन्ह लगाएँ, ए इन्टरसेक्सन सी भयो यो भाग। अब त्यस्तै गरेर के रह्यो त बाँकी? अब यसमा हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो एउटा रातो भाग रहेको छ, यसको भित्र जाउँ। अब हामी यसको भित्र जाँदाखेरि यो चाहिँ के भाग हो त? यो भनेको ए र बी को साझा मात्र भाग हो, N not of A intersection B हो। ए र बी को मात्र साझा हो यो। यो बीचको हरियोवाला भनेको तिनैको साझा हो र यो माथिल्लो यो रातो भनेको ए र बी को मात्र साझा भाग हो। त्यसैले N not of A intersection B ले जनाए। अब त्यस्तै गरेर यतापट्टिको भाग हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ कसको मात्र साझा भाग हो? यो पुरै भनेको यो हरियो सहित यो चाहिँ बी र सी को साझा हो। अब यो मात्र भनेको N not of B intersection C हो। त्यस्तै गरेर यो सेतोवाला मात्र भाग चाहियो। अब हामीलाई सेतोवाला मात्र भाग भनेको N not of A intersection C को भाग हो। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, सी र यो सी को खण्ड, यो चाहिँ ए को खण्ड, A N not of A intersection C भयो। अब हाम्रो बाँकी रह्यो यो बीचको भाग। यो बीचको भाग भनेको यो भनेको तिनैको साझा हो, N of A intersection B intersection C हो। विद्यार्थी भाइ बहिनीहरू, यति टुक्रा हामीले खण्ड बुझिसकेपछि हामी यसका सूत्रहरू कसरी बनाउने भन्ने बारेमा चाहिँ अध्ययन गर्नेछौँ। त्योभन्दा पहिले अब भेन चित्र भर्दाखेरि सबैभन्दा पहिले भेन चित्रको कुन खण्ड भर्नुपर्छ त्यो कुरा पनि म बताउने छु। अब आजको भिडियो विद्यार्थी भाइ बहिनीहरू तीनवटा समूह सम्मिलित भेन चित्रका विभिन्न भागहरूलाई देखाउनको लागि मैले यो भिडियो बनाएको छु। यदि विद्यार्थी भाइ बहिनीहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र योभन्दा पछिल्लो भिडियोमा म यो तीनवटा समूह सम्मिलित भेन चित्रका विभिन्न भागहरूमा सदस्यको सङ्ख्यालाई कसरी भर्नुपर्छ भन्ने बारेमा म भिडियो दिनेछु र त्यो भिडियोको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु, हेर्नुहोला। धन्यवाद।